गाइज यसरी यहाँनिर ठेलेर हिँड्नुपर्ने अवस्था। भन्नुपर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ हैन, ऊ त्यहाँ पनि झोर्लुङ्गे पुल हैन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, यहाँ झोर्लुङ्गे पुल छ भनेदेखिको। अनि म यहाँ अहिले झोर्लुङ्गे पुलमा छु र यस भाइले चाहिँ पुरा गीत पनि दिँदैछ भने मेरो कल्पनामा आज एउटी परी अरे, उसलाई चाहिँ यो ठाउँमा आएर चाहिँ एकदम धेरै खुसी लागेको छ अरे।
एउटी परी।
अनि गीत पनि मिठो मिठो गाउँदैछ साथीहरू। हेलो हेलो एन्ड नमस्ते, welcome to my YouTube channel.
हेलो।
अनि आज चाहिँ हामी जाँदैछौँ हसिना सिमसार, त्यो चाहिँ ऊ पर पर्छ। अनि आज दाजु र भाइ मिलेर चाहिँ हामी हसिना सिमसार हेर्नको लागि मेरो भाइले चाहिँ रहर गरेको हुँदाखेरि चाहिँ अब हसिना सिमसार चाहिँ मैले घुमाउनु लाँदैछु। सो let's see होइन हसिना सिमसार कस्तो छ। म पनि धेरै भयो नगएको, त्यहाँनिर राम्रो बनाएको छ अरे भनेर भनेको छ। यो भिडियो पुरा हेर्नु होला, तपाईँहरूलाई म घुमाउने छु आज Hasina Simsar with my brother, little brother he's here. Okay guys, हामी त्यहाँ पुगेर चाहिँ अनि अब हेर्नेछौँ Hasina Simsar. Let's go with me. अहिले चाहिँ जङ्गलको छेउमा छु म यहाँनिर। आज चाहिँ म पनि गएको चाहिँ छुइनँ, यो के भन्छ कुखुरे झोडा कि खोइ के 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 भन्ने ठाउँतिर चाहिँ यहाँनिर ओभर दामी ठाउँ छ क्या, एउटा झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल चाहिँ म जाँदैछु। अनि हसिना सिमसार चाहिँ यतापट्टि पर्छ, सिमसार चाहिँ क्षेत्र यता पर्छ होइन। अनि हसिना सिमसार पनि जाने हो। अनि त्यसपछिबाट हामी चाहिँ झोर्लुङ्गे पुल पनि आज घुम्ने हो। फर्स्ट टाइम म चाहिँ यो हाम्रो गाउँबाट चाहिँ धेरै टाढो चाहिँ छैन, जस्ट अन्ली 5 मिनट जति चाहिँ लाग्छ, 5 मिनट जति लाग्छ क्या यो बाइकमा, तर पनि म चाहिँ गएको छुइनँ क्या। सो अगाडि देख्न सक्नुहुन्छ जङ्गल छ यस्तो यस्तो जङ्गल, हामीले अलिकति क्रस गरेर चाहिँ जाने बित्तिकै अब यहाँ सोध्नुपर्ने हुन्छ है, यहाँ चाहिँ मलाई थाहा छैन कहाँनिर हो कतापट्टि हो भनेर भन्ने कुरा चाहिँ let's see होइन, सोधौँ। अनि यतातिर चाहिँ यस्तो यस्तो छ, अफ गरेर तपाईँ क्यामेरा। गाइज ओ my God, मैले भिडियो बनाएको छुइनँ गाइज। यस्तो म त आमामामा, यो मैले के यो पुलमा यसरी बाइक कुदाएर लिएर आएको फर्स्ट टाइम मेरो चाहिँ एक्सपिरियन्स है यो।
घुमाएर ल्याउनु ल।
ओहो ओइ ओइ उताबाट नि बाइक आउँदैछ, यहाँनिर यो पार गर्छ होला सायद होइन। यहाँनिर चाहिँ एकदम क्या यो बाइक जाने मात्रै होइन, यताबाट जाने मात्रै आउने मात्रै छ त्यस्तो। अनि यो चाहिँ मेरो फर्स्ट टाइम म चाहिँ हिल साइडहरू कुदे पनि, तर म चाहिँ यस्तो यो झोर्लुङ्गे पुलमा चाहिँ मैले बाइक कुदाएको थिइनँ। This is my first time, first experience. मुटु चाहिँ अलिकति ढुक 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 भएको थियो क्या, किनभने यो हल्लिँदो रहेछ नि त, यसरी लचक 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 हल्लिरहेको थियो क्या।
पुलतिर घुम्नु।
हेलो भाइ,
हेलो।
अनि कस्तो लागिरहेछ त हाम्रो गाउँ?
बवाल लागिरहेछ त।
बबाल लागिरहेछ। झोर्लुङ्गे पुलको चाहिँ फर्स्ट एक्सपिरियन्स भन्नु पर्दाखेरि होइन, झोर्लुङ्गे पुलमा चाहिँ यसरी लचक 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 हल्लिँदाको मजै अर्कै हो क्या गाइस। सो झोर्लुङ्गे पुल आज आइसकेको छौँ। हाम्रो घरदेखिको जस्ट अन्ली 5 मिनट मात्रै बाइकमा होइन सरर आउँदा चाहिँ यो ठाउँ आउने रहेछ। अनि यतापट्टि चाहिँ छ कुखुरे जोडा, अनि यतापट्टि छ हाम्रो भाइ एउटा कुखुरे। हाम्रो भाइले यतापट्टि भ्लग दिँदैछ। Let's see हाम्रो भाइको पनि हेरौँ एक्सपिरियन्स होइन कस्तो हुँदो रहेछ त भ्लगको लागि भनेर, because उसले चाहिँ भ्लग भर्खर भर्खर स्टार्ट गर्दैछ मेरो भाइले। सो भाइको लागि पनि म यस्तो भन्न चाहन्छु कि शुभकामना मेरो भाइलाई होइन, फलोस् फुलोस् होइन, भ्लगहरू धेरै राम्रो राम्रो गर्दै जाऊ होइन। अनि त्यसपछिबाट सब्सक्राइबरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला हाम्रो भाइलाई। यो भिडियो जतिले पनि हेर्नुहुन्छ हाम्रो भाइलाई चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला, अनि उसको च्यानललाई चाहिँ ग्रो गर्नको लागि सहयोग गर्नुहोला। भाइ तिम्रो च्यानलको नाम पनि भनिदिइहाल त एकपल्ट, छुट्टो नलजाइकन कस्तो लजाउँछ क्या मेरो भाइ, भन त।
Junior vlogger boy.
ओ junior vlogger बुवाई, हाम्रो भाइको च्यानलको नाम चाहिँ छ जुनियर भ्लगर बुवाई। सो तपाईँहरूले सहयोग गरिदिनु होला हाम्रो भाइलाई, अनि सब्सक्राइब गरेर माया गरेर होइन। अनि यो चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ हाम्रो गाउँ होइन, यतापट्टि चाहिँ हाम्रो गाउँ पर्छ। अनि त्यहाँदेखिको यो चाहिँ जङ्गल भयो होइन, यो जङ्गलदेखिको उतापट्टि चाहिँ हाम्रो गाउँ पर्छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति राम्रो छ झोर्लुङ्गे पुल। यो चाहिँ यहाँ चाहिँ मैले अघि बाइक कुदाएको, सो मेरो मुटु ढुक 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 भएको क्या यहाँनिर बिचमा आउँदा त, किनभने तल छ नि त यहाँ गहिरो, अनि त्यसपछि यस्तो माथि त मैले कहिले पनि कुदाएको थिएन क्या।
आज एउटी परी।
यस भाइले चाहिँ पुरा गीत पनि दिँदैछ भने मेरो कल्पनामा आज एउटी परी अरे, उसलाई चाहिँ यो ठाउँमा आएर चाहिँ एकदम धेरै खुसी लागेको छ अरे।
थाहा छैन
अनि गीत पनि मिठो मिठो गाउँदैछ साथीहरू। यहाँदेखिको उतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ पानमारा, ऊ माथि पानमारा धरान यताबाट होइन। अनि पछाडि यता चाहिँ भन्नुपर्दाखेरि चाहिँ इटरी।
सो यता तररा अनि यो चाहिँ कुखुरे झोडा। यहाँनिर चाहिँ कस्तो छ भने नि साथीहरू, म तपाईँहरूलाई भन्छु, यो चाहिँ खासमा भन्नुपर्दाखेरि बुढी खोला क्या। ऊ यहाँ परतिर पनि एउटा बुढी खोला छ होइन, अनि यो पनि एउटा बुढी खोला नै भनौँ न होइन। यसो यस्तो दुईवटा हाँगा छ क्या, अनि बिचमा चाहिँ टापु जस्तो छ क्या। त्यो टापु चाहिँ यो कुखुरे झोडा अरे यहाँनिर। अनि के पो भन्छ, खोर्सानी चोक होइन, खै के पो भन्थ्यौ, कुखुरे झोडा अनि के खोर्सानी टापु रे क्या। अनि त्यो टापु छ नि त एउटा, त्यो टापुमा चाहिँ एउटा गाउँ छ, त्यसलाई चाहिँ खोर्सानी टापु पनि भनेर भनिन्छ। अनि पहिले पहिले चाहिँ हामी यहाँनिर आउँदाखेरि चाहिँ बयरहरू खोज्नलाई त उता मासतिर मासतिर जान्थ्यौँ। अनि यहाँनिर चाहिँ आर्मीहरूले पहिले पहिले चाहिँ यो ट्रेनिङ गर्ने थियो क्या। यो इटरीबाट चाहिँ आर्मीहरू आएर ट्रेनिङ गर्थ्यो त्यतिखेर चाहिँ। अनि अलि मासतिर चाहिँ यस्तो डाँडा थियो क्या, त्यो डाँडामा चाहिँ पुरा गोली हान्ने हो त्यस्तोहरू पनि थियो क्या हामी सानो सानो हुँदाखेरि। तर धेरै भइसकेको थियो म नआएको यो ठाउँ होइन, एकदम राम्रो लाग्यो। जस पुल बनिएछ, त्यतिखेर चाहिँ पुल बनिएको थिएन, यतिखेर चाहिँ पुल बनिएको रहेछ। यो खोला तर्नको लागि यी यसरी जान सक्नुहुन्छ तपाईँहरू तररा। यतापट्टिबाट हुन्छ हाम्रो गाउँ हसिना सिमसार।
उकालो उकालो छ
यो चाहिँ अघि हामी म ओह्रालो झरेको थिएँ, डराउँदै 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 अब चाहिँ म जानुपर्ने हुन्छ। यताबाट उकालो चढेर माथि चढेर चाहिँ हामी पारिपट्टि जानुपर्ने हुन्छ। ल let's go. This is my first experience guys. होइन, अघि चाहिँ म यसरी आएको थिएँ, अब चाहिँ यसरी जानुपर्ने हुन्छ। गाइस यसरी यहाँनिर ठेलेर हिँड्नुपर्ने अवस्था गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ होइन पुल क्या मैले झोर्लुङ्गे पुल होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ झोर्लुङ्गे पुल छ भनेदेखिको अनि म यहाँ अहिले झोर्लुङ्गे पुलमै छु र यहाँदेखिको अलिक परतिर गए पछाडि पनि झोर्लुङ्गे पुल छ क्या। यहाँनिर चाहिँ झोर्लुङ्गे पुलै पुल छ। यहाँ खोला पनि यस्तो भएकोले गर्दाखेरि बाढी आइरहेको छ यहाँ झोला खोलामा।
तल नि त्यही छ नि, के भइरहेछ त्यस्तो?
अनि कस्तो लाग्यो त झोर्लुङ्गे पुल?
अब
हामी जानेछौँ यो पुललाई बिट मार्दै हसिना सिमसारतिर। साथीहरू हसिना सिमसार भन्नुपर्दा चाहिँ ऊ पर छ होइन। अनि साथमा छ मेरो यो फुचे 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 भाइ आइसकेको छ यहाँनिर लुखुर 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 गर्दै होइन। अब हामी चाहिँ जानेछौँ हसिना सिमसार र हसिना सिमसारमा गइसकेपछि देखाउनेछु म त्यहाँको के देखाउने भाइ,
दाइ त झन् एक नम्बर भइगयो नि, कुरै नगरौँ न।
पहिलो नम्बरमै मन परेको हो।
दाइ भनेको एक नम्बरमै हो।
हाम्रो गाउँ कस्तो लाग्यो? This is Lathi Jhoda guys. Hello guys,
hello guys.
यस्तो छ लाठी झोडा चाहिँ पिच भइसक्नु पर्ने हो क्या यो चाहिँ, किनभने हसिना सिमसार नजिकै पर्छ नि त, पिच भएको छैन, पिच हुनु पर्यो। अनि चाहिँ पर्यटकहरू आउने होइन। अब अघि हामी झोलुङ्गे पुल गएर आयौँ होइन, झोलुङ्गे पुल गएर आउँदाखेरि देख्नु पनि। अनि भाइ म यिनी मिस्त्रीहरू पुऱ्याउन आउँदा यो बाटो आउँछु क्या, यो बाटो यहाँ खोला उता बुढी खोला तर्छु क्या,